हामी अहिले 2026 म्युनिसिपल इलेक्सनको चुनाव प्रक्रियामा हामीले अस्ति आफ्नो फर्म बुझाउने कार्यहरू गरेको थियो र आज यसको स्क्रुटिनी थियो र यो स्क्रुटिनीबाट म अब त्यसलाई के पासै भयो भनौँ है। अनि हामीलाई डिसी साहबले भन्नुभएको छ कि 4 तारिक 3 बजी आएर हाम्रो सर्टिफिकेट लानुहोस् भन्नुभएको छ र त्यही कारण आज हामी सम्पूर्ण मेरो आदरणीय दाजुहरू, मेरो चेलीहरू, मेरो सिनियर्सहरू है, एसकेएम पार्टीका योद्धाहरू, नारी शक्तिहरू, युवा शक्तिहरू, व्यापारी मोर्चाहरू सबै आउनुभएको छ है। उहाँलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। म पहिला हामी 2015मा पनि म्युनिसिपल इलेक्सनमा पार्टीको चुनावमा खडो भएको हो। त्यति बेला हामीले एकदम एसकेएम पार्टीले है पार्टीको चुनाव उठ्दा हामीले 3 ताकको सरकारलाई हामीले एकदम त्यसलाई फाइट दिएको थियौँ, राम्रो कन्टेस्ट भएको थियो र यसपालि फेरि पुनः एसकेएम पार्टीकै चिन्हबाट है प्रेमसिंह गोले साहब तथा हाम्रो क्षेत्र विधायक माननीय मन्त्री एनबी दाहाल साहबको दिशानिर्देशमा हामी फेरि पाँचैजना पञ्चायत पुनः फेरि पार्टीको चिन्ह उठेको छौँ र यसपालि हामीलाई अनकन्टेस्ट पनि भएको छ। र म जति पनि मलाई सिङतामलाई अनकन्टेस्ट पार्नुमा जति सबैले सहयोग गर्नुभएको छ सम्पूर्णलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु है। आज उहाँको कारणले गर्दा आज सबैजना अनकन्टेस्ट भएको छ। सिङताममा 4वटा वार्ड अनकन्टेस्ट भएको छ र हामी 4वटा वार्ड फेरि मिलेर हाम्रो एउटै विचार हो, सोच हो के हो भने सिङतामलाई राम्रो बनाउँ, सिङताम बजारलाई नसामुक्त बनाउँ, सिङताममा बत्ती बिजुली पानीहरूको कहिले पनि अभाव नहोस् भन्ने सोचाइ छ। र हाम्रो क्षेत्र विधायक तथा माननीय मन्त्री महोदय श्री एनबी दाहालज्यूले एउटा नारा दिनुभएको छ, हाम्रो सिङताम राम्रो सिङताम भने हामी त्यही पहललाई अगाडि गरौँ भने हामी कोसिस गर्नेछौँ।